त्यसैले एउटा गम्भीर चुनौती देखिया छ र नेपालका निजी क्षेत्रहरूलाई सिद्ध्याउने, अब सिद्धिन त सिद्धिहाल्ने भयो र त्यो सिद्धिँदै गर्दाखेरि त्यो निजी क्षेत्रलाई पनि सिद्ध्याउने र नेपालको ऊर्जा सेक्टरलाई सधैँको लागि ध्वस्त पारिदिने भन्ने खालको कुराहरू चाहिँ यसबाट प्रष्ट हुन्छ। यदि सरकारले खुल्ला छोडेको भए त 50,000 मेगावाट हुन्थ्यो होला। त्यसैले गर्दाखेरि सरकारले एउटा कोठाभित्र बोलाएर हामीलाई ढोका लगाइदियो, अब कहीँ जाने बाटो बनाएन, अब ढोका फोरेर निस्किनु पर्ने हो कि झ्याल फोरेर निस्किनु पर्ने खालको वातावरण बनाइदिएको छ अहिले। र यदि सरकारले अहिले भर्खरै अर्थमन्त्रीज्यूले हिजो संसदमा पनि बोल्नुभयो, निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ र निजी क्षेत्रलाई अगाडि बढाउँदा बढाउँदै निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि ल्याइनेछ भनेर भन्यो। वास्तवमा यो कुरा सुनेको हामीले 10 वर्ष भइसक्यो र हामीले निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि समावेश गर्न दिनुहोस् भनेर एप्लाई गरेकै लाइसेन्सहरू झन्डै झन्डै 6वटा कम्पनीले एप्लाई गरेकै झन्डै 5-7 वर्ष भइसक्यो। र विद्युत विधेयक हिजो नै हामीले एउटा न्युज पढ्यौँ, जलस्रोत विधेयक दुईटै संसदले पास भइसकेर आइसकेपछि पनि फिर्ता आएको छ भनेपछि र विद्युत विधेयकका कुराहरू झन्डै झन्डै हामीले 10 वर्ष अगाडिदेखि सुनिराखेका छौँ र विद्युत विधेयक कहिले पास हुने, यी कुराहरू कहिले आउने र विद्युत विधेयकमा पनि हाम्रा थुप्रै कुराहरू, हाम्रा असमझदारीहरू थुप्रै कुराहरू छन्।